नेपाल बार एसोसिएसनले प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरालाई पदमुक्त गर्न सभामुख अग्निप्रसाद सापकोटा र संसदमा प्रतिनिधित्व गर्ने राजनीतिक दलहरूसँग सहयोग मागेको छ। प्रधान न्यायाधीश जबरामाथि लागेको आरोपसहित बारले सभामुख सापकोटा र विभिन्न दलका नेताहरूलाई ज्ञापन पत्र बुझाई अप्रत्यक्ष रूपमा महाअभियोगको प्रक्रिया अघि बढाउन अनुरोध गरेको छ। ध्यानाकर्षण बुझ्दै पूर्व प्रधानमन्त्री एवं जनता समाजवादी पार्टीका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईले न्यायालय विवादित हुन नहुने बताउनुभयो।
राज्यका अङ्गहरू न्यायपालिका लगायतको पुनर्संरचना ठिक ढङ्गले भएको छैन भन्ने मान्यता हाम्रो थियो र अहिले राज्यका सबै अङ्गहरूमा जुन खालका विकृति विसङ्गति र अहिले मुख्य रूपमा न्यायालयभित्रका विसङ्गतिको कुराहरू आएका छन्, त्यसको एउटा संरचनात्मकै कारण छ भन्ने हामीलाई चाहिँ लाग्छ। तपाईँहरू बार एसोसिएसन लगायतका जो कानुन र संविधान विज्ञहरू हुनुहुन्छ, तपाईँहरूले पक्कै पनि यसको समष्टिगत कुरालाई मध्यनजर गर्नुभएको छ र यसका अंशहरूमा भन्दा पनि यसको मूल समस्या कहाँनिर छ भन्ने पनि पक्कै बोध गर्नुभएको छ भन्ने हाम्रो चाहिँ विश्वास छ।
त्यस्तै सभामुख अग्निप्रसाद सापकोटाले न्यायपालिकाभित्र देखिएका समस्याको सहज र स्वाभाविक निकास निकाल्नका लागि सम्बद्ध पक्ष गम्भीर हुनुपर्ने बताउनुभयो। सभामुख सापकोटाले न्यायालयमा के कामले गर्दा समस्या गहिरिँदै गएको हो भन्ने सम्बन्धमा आफूले चिन्तन गरिरहेको उल्लेख गर्नुभयो।
तीनटा सर्वोच्च अङ्गहरू कार्यपालिका, न्यायपालिका र व्यवस्थापिकाको ओज, गरिमा र यसमै सम्पूर्ण राज्यको स्वत्व र यसको ओजस्विता केन्द्रित भएको हुन्छ र अहिले जे बहस भइरहेको छ, मैले निकै नजिकबाट यसलाई अध्ययन गर्न कोसिस गरिरहेको छु र यो महान बहसका बीचबाट एउटा निकै राम्रो निष्कर्ष निस्किन्छ भन्ने मलाई लागेको छ र म अझै पनि के चाहन्छु त भन्दाखेरि यसको सहज स्वाभाविक निकास निकाल्नका लागि सम्बद्ध सबै पक्ष अत्यन्त गम्भीर हुनुपर्छ।
त्यस्तै नेकपा एमालेका संसदीय दलका उपनेता सुभाष नेमाङलाई समेत बारले ध्यानाकर्षण बुझाएको छ। नेमाङले न्यायालयको विवाद सकभर आफैले सल्टाउनु पर्नेमा जोड दिनुभयो।
सडकमा आइराख्नुपर्ने स्थिति नभएको भएर हाम्रो हुन्थ्यो भन्ने मलाई लाग्छ, तर जे भयो त्यो भइसकेको अवस्था छ। त्यसैले यहाँहरूले हाम्रो पार्टीको ध्यान आकर्षण गर्दै जुन यो ज्ञापन पत्र मलाई ल्याएर दिनुभएको छ, संसद दलको कार्यालयमा आएर बुझाउनु भएको छ, यो तपाईँहरूको ज्ञापन म अविलम्ब आजै म पार्टी अध्यक्षसम्म र पार्टीका स्थायी कमिटी समक्ष यो तपाईँहरूको ज्ञापनलाई म आजै पुर्याउनेछु।
बारले आफू साथै सर्वोच्च अदालत बार, पूर्व प्रधान न्यायाधीशहरू, पूर्व न्यायाधीशहरू, नागरिक समाज तथा सर्वोच्च अदालतकै सहकर्मी न्यायाधीशले समेत जबराको राजीनामा माग गरेको भन्दै आफ्ना नातेदार, परिवारका सदस्य र अरू न्यायाधीशलाई बिचौलियाको रूपमा संलग्न गराई भ्रष्टाचार र अनियमिततामा संलग्न गराएको आरोप लगाएको छ। बारले प्रधान न्यायाधीश जबरामाथि 17वटा आरोप लगाएको छ। मन्त्री परिषदमा भाग खोजेको र आफ्ना मानिसहरू नियुक्ति गर्न भूमिका खेलेको प्रमुख आरोप छ। राज्य खबरका लागि खबर ब्युरोको रिपोर्ट।